ल आजबाट हामी अध्यापन अनुमति पत्र, जसलाई लाइसेन्स भनिन्छ हैन, यो लाइसेन्स पहिले पढेका साथीहरूलाई पनि दोहोरिन्छ, बिल्कुल नयाँ कक्षा आजबाट सुरु, एकै गतेबाट हामी सुरु गरियो, आजबाट सुरु। ल के को कक्षा हो भन्दा मावि र निमावि। ल मावि र निमाविको कोर्स 90% भन्दा बढी मिल्छ। ल एकदमै अब युनिट 1 भइसकेका कुरा अब छोडिदियो के, जेठबाट स्टार्ट गर्नुभयो ठिक छ, केही छैन हैन। अब आजबाट गर्नुभयो केही छैन, हिजो अस्ति गर्नुभयो केही छैन। अब हामी तपाईँको आजबाट सुरु गरेर माविको अब मङ्सिरसम्म, अब आजबाट हामी नयाँ कक्षा सुरु गरेर मङ्सिरसम्म कोर्स भ्याउने, फेरि दोहोऱ्याउने, लगभग आदि कोर्स यसभन्दा पहिला पढेका साथीहरू भइसकेका छ, केही छैन, फेरि पढिन्छ, फेरि यो अब साउन भदौ असोजसम्म एकचोटि भ्याइन्छ, त्यसपछि फेरि दोहोऱ्याइन्छ, नभ्याउँदासम्म कन्टिन्यू क्लास जान्छ। अब हामी अलिकति तीव्र तीव्र हुँदैन अर्पणजी, तत्काल पाठ्यक्रम परिवर्तन हुँदैन। निमावि माविको लेसनको निमावि र माविको अलग गर्नु सर, आज लेसन चाहिँ हुँदैन चन्द्रजी। लेसनमा यहाँ के छ भने माविकालाई निमाविको माविले 100% पढ्न पर्छ, एउटा नपर्ने भनेको मात्रै के हो भने बाल मनोविज्ञानमा उत्तर बाल्यावस्था र किशोरावस्था, किशोरावस्था र उत्तर बाल्यावस्था त्यति फरक छ। अरू युनिटमा हामीले के गर्छौँ, तपाईँको पुरै निमाविलाई पढ्न पर्ने कुरा पुरै माविले पढ्नुपर्छ। त्यसका अलावा के हुन्छ, प्रत्येक युनिटमा छैन, कुनै कुनै युनिटमा एक दुईटा टपिक्स माविलाई छुट्टै छ। माविको छुट्टै टपिक्स हामीले कार्तिकमा पढ्छौँ, यो कुरो बुझ्नु होला। कोर्स भइएपछि बल्ल पढ्छौँ। प्रावि तपाईँहरू जोडिने मन छ जोडिनुहोस्, नत्र तपाईँले भिडियो हेर्नुहोस्, तयारी गर्दै गर्नुहोस्। ल लाइसेन्सको तपाईँलाई आवश्यक पर्ने कुरा मात्रै, बुक अब एक हप्तामा आउँछ, पाठ्यक्रम परिवर्तन हुन्छ भनेर वेट गरेको, पाठ्यक्रम यो वर्ष परिवर्तन नहुने भयो, अब आजबाट प्रेसमा गयो, त्यहाँ एक हप्ता जति लाग्छ, त्यही हो। ल एकदमै तपाईँलाई खोजे जस्तो मावि निमाविको दुइटैको बुक आउँछ, तपाईँलाई भने जस्तो धेरै जसो प्रश्न गत वर्ष यही हाम्रो बुकबाट कहाँ त्यस्तो गर्न मिल्छ अर्पणजी, तपाईँहरू त हाम्रो त एकदमै हितैषी साथीहरू हो नि, प्रावि तयारी गर्ने साथीहरूलाई हामीले पुरै तपाईँलाई क्लास चाहिँ फ्री गरेका छौँ, तपाईँलाई क्लासमै जोइन नगराउने, भिडियो नराखिदिने, नोट नदिने गरे पो हेला गर्ने, प्राविको विज्ञापन खोल्दैन, यसमा हाम्रो दोष त भएन होइन, यो चाहिँ मन्त्रालयले रोकिदियो, सरकारले रोकेपछि दोष उतै दिनु होला। बुक तपाईँसँग छैन भने पनि तपाईँलाई नोट अनलाइन मगाउन मिल्छ, अनलाइन क्लासले मजाले मिल्छ। मनसराजी तपाईँ हामीलाई वाट्सएपमा सम्पर्क गर्नुहोला, आवश्यक पर्ने कुराहरू तपाईँलाई मेटेरियल वाट्सएपमा पनि हामी हालिदिन्छौँ, त्यसको टेन्सनै नगर्नुहोस्। नोटहरू सिस्टममा जोडिएर नोटहरू हेर्नुहोला, तयारी गरेका पढेका कुराहरू तयारी गर्नुहोला, तपाईँलाई पुग्छ। ल एकदमै बुक आइसकेपछि मैले तपाईँलाई यहीँबाट नम्बर तपाईँलाई चाहिँ घर घरमा चाहिँ पुग्ने गरी उपलब्ध हुन्छ, नआत्तिनु होला। ल यति कुरा मैले जानकारी गराएँ। अब प्रावि दिने आयोग दिने साथीहरू हुनुहुन्छ भने पनि अब हाम्रो फोकस चाहिँ लाइसेन्सलाई हुन्छ। लाइसेन्ससँग मिल्दोजुल्दो कतिपय विषयवस्तुहरू तपाईँलाई नमिल्न पनि सक्छ, नमिल्ने विषय नपढ्नु होला, मिल्ने मिल्ने विषय तपाईँले तयारी गर्नु होला है। मिल्ने मिल्ने विषय चाहिँ तपाईँहरूले तयारी गर्नु होला, तयारी गर्न नछुट्टिनु होला, नछोड्नु होला। यो मैले तपाईँहरूका लागि सुझाव दिएँ। यो वर्ष तपाईँ एकदमै तीव्र तयारीमा बस्नुपर्ने हुन्छ। अब आजबाट हामी यो लाइसेन्सलाई जम्मा, ल हेर्नुहोस्, जम्मा कतिवटा छन् भन्दाखेरि शिक्षासँग सम्बन्धित 12वटा एकाइ, आइसिटी एउटा एकाइ र आइक्यू एउटा एकाइ। ल 14वटा एकाइ, जम्मा चाहिँ 14वटा एकाइ तपाईँले पढ्नुपर्ने हुन्छ हैन। 14वटा एकाइ, 14वटा एकाइ जम्मा जम्मी हामीले पढ्नुपर्ने हुन्छ। त्यसमध्ये यो आइक्यू र आइसिटी दुईटा सरले पढाउनुहुन्छ। अरू यो 12वटा युनिट तपाईँहरूलाई मैले पढाउँछु। यो 12वटा युनिट शिक्षासँग सम्बन्धित। अब 12वटा युनिटबाट 43 नम्बर तपाईँलाई 43वटा क्वेसन आउँछ। बाँकी आइक्यू र आइसिटीबाट 3-3वटा प्रश्न आउँछ, 6वटा प्रश्न आउँछ माविको लागि, 7वटा आउँछ निमाविको लागि। ल 43 र 44 नम्बरको तपाईँले शिक्षा खण्डबाट पढ्न पर्दो रहेछ। मजाले शिक्षा पाटो तयारी गर्नुभयो भने तपाईँले चाहिँ पास गर्न सजिलै सकिँदो रहेछ। यसमा 15 एकाइ छन् भने त कसरी 15 भयो तपाईँको बुकमा? पाठ्यक्रम हेर्न पर्यो नि त। 14वटा एकाइ छन्, तपाईँले पाठ्यक्रम बुकमा छ भने एउटा अब कुन बुक छ, जीके पढ्नु पर्दैन। ल प्रावि फेरि त हो नि शारदाजी, अब एक हप्तामा आउँछ है कोशीजी। ल मैले अब कमेन्ट चाहिँ डाइरेक्ट गर्नु होला मलाई। पुरै एजुकेसन पढेपछि तपाईँले पास हुनुहुन्छ कि? पूजा कुमारीजी तपाईँकोमा पनि 15वटा छ, 15वटा युनिटै छैन, पाठ्यक्रममा 14वटा युनिट छ हैन। ल ए ओके, त्यसो त हुन पायो। ल अब मैले त डाइरेक्ट मलाई होस्टको होस्टमा मात्रै मेसेज गर्नु होला है, डाइरेक्ट गरेको मेसेज आउँछ तपाईँको, अब सबैले देख्ने गरी मेसेज आउँदैन। यो प्रकाशजी मावि निमावि, मैले अब तपाईँलाई जिरो लेभलबाटै आज एकदमै हामी केही जो थाहा नपाउने लेभलबाटै सुरु गरेका छौँ है। ल हामी अब विषयवस्तुमा जान्छौँ। अब तपाईँको अध्यापन अनुमति पत्रको अब मैले कुरा गर्ने भनेको 12वटा एकाइ हो। 12वटा एकाइलाई खण्ड क, खण्ड कमा 6 युनिट एकाइसम्म अनि खण्ड खमा अनि 7 देखि 12 सम्म। भनेपछि यो खण्ड कबाट तपाईँलाई 20वटा प्रश्न, 6वटा एकाइबाट 20वटा प्रश्न आउँदो रहेछ। बाँकी 7 8 9 10 11 12 बाँकी 6वटा एकाइबाट 30वटा प्रश्न आउँदो रहेछ। ए होइन, यो 6 प्लस 14 सम्म भन्न पर्यो होइन, 7 देखि 14 सम्म, 6 7 8वटाबाट 30। ओके, सूचना प्रविधिबाट 7वटा भनेपछि त्यही 7 घटाउँदाखेरि 23वटा शिक्षा खण्डबाट 23 र 24वटा भनेपछि यो 30वटा भनेपछि हामी अब खण्ड खबाट आज सुरु गर्छौँ है। यो तपाईँलाई चाहिने कुरा होइन। खण्ड क पछि पढ्छौँ, पहिला खण्ड ख पढ्छौँ। खण्ड क ख किन भन्दा खण्ड कमा एक युनिट धेरै लामो छ, एक युनिट एकदमै तथ्यगत कुराहरू बढी पढ्न पर्छ।
यो तपाईँहरूको चोइस भयो है सम्झनाजी। अब खण्ड ख कमा हामी अलि परीक्षाको बेलामा डाटाहरू अलि पढ्न पर्छ, ऐन कानुन नियमहरू, त्यसकारण अलि पछि पढ्छौँ। खण्ड खबाट सुरु गर्छौँ। खण्ड ख भनेको 6 सम्म क, खण्ड खमा एकाइ 7, एकाइ 7बाट सुरु गर्छौँ है हामी आजको यो सेसन एकाइ 7बाट। ल एकाइ 7बाट। त्यसो भए यो एकाइबाट तपाईँको लाइसेन्समा कति प्रश्न आउँछन् त भन्दा 3 वा 4वटा, 3वटा ढुक्कै, एउटा प्रश्न कि 7बाट कि 8बाट, 8बाट 3टा आए 4वटा 7बाट, 8बाट 4वटा आए पर 3टा 7बाट, 3 र 4वटा प्रश्न, 3वटा कन्फर्म। एउटा प्रश्नलाई साझा बनाएको छ कि साझा, अब जुनबाट पनि राख्न सकिने। शैक्षिक सुशासन र नेतृत्व, शैक्षिक सुशासन र नेतृत्व भन्ने टपिक्सबाट बिल्कुलै हामी सुरु गर्छौँ। ल, शैक्षिक सुशासन, सुशासन भन्नाले असल शासन, शैक्षिक सुशासन भन्दा बित्तिकै के हामीले असल शासन, असल शासन हैन। त्यसो भए असल शासन के हो त? असल शासन भनेको जनताको सर्वोत्तम हित हुने, जनताको कल्याण हुने, जनताको हित हुने अथवा जनताको सर्वोत्तम लाई असल शासन भनिन्छ हैन। सुशासन भनेको असल शासन गर्नु रहेछ। असल शासन भनेको फेरि जनताको सर्वोत्तम हित, जनताको कल्याण, जनताको चाहिँ चाहना बमोजिमका कामहरू गर्नु, जनतालाई खुसी पार्नु, त्यसलाई भन्छ के? सुशासन हो। त्यही भएर आम जनताको हित अभिवृद्धि गर्ने, अभिवृद्धि गर्ने कार्यमा समर्पित शासकीय व्यवस्था। को प्रबन्ध, शासन गर्ने के प्रबन्ध मिलाउनु के हो? सुशासन हो। आम जनताको हित अभिवृद्धि गर्ने कार्यमा समर्पित शासकीय व्यवस्थाको प्रबन्ध मिलाउनु सुशासन हो। अब हामी जाने हो क्या विद्यालयमा हामीलाई चाहिएको विद्यालय। अब सुशासनले विशेष गरेर प्रशासनतिर हेर्छ के आय व्ययका कुराहरू, पारदर्शिताका कुराहरू। विद्यालय प्रशासनलाई स्वच्छ, पारदर्शी, भेदभाव रहित, निष्पक्ष, निष्पक्ष अनि भ्रष्टाचार मुक्त उत्तरदायी बनाउँदै गुणस्तरीय शिक्षामा सबैको समान पहुँच, समान र सहज पहुँच, समान र सहज पहुँचको सुनिश्चित गर्नु। ल, विद्यालयमा सुशासन भन्दा बित्तिकै हाम्रो दिमागमा के आउन पर्यो भने शैक्षिक सुशासन भन्दा बित्तिकै विद्यालयमा सुशासन ल्याउनको लागि, हैन, सुशासन ल्याउनको लागि के गर्न पर्यो त भन्दाखेरि विद्यालय प्रशासनलाई, प्रशासन विद्यालयबाट हुने कामहरू जति पनि छन् तिनलाई पारदर्शी, यो मेरो त्यो तेरो, यो जातिको त्यो जातिको कुनै भेदभाव नगरिकन, निष्पक्ष, भ्रष्टाचार नगरिकन बजेटहरूलाई सही तरिकाले। अब के हुन्छ, सामान्य स्कुलमा विद्यार्थीका लागि आएको भत्ता चाहिँ खाइदिने, अब छात्रवृत्ति नबाँडेर खाइदिने, त्यस्ता काम गर्न भएन। उत्तरदायी बनाउने र गुणस्तरीय शिक्षा, विद्यालयले गुणस्तरीय शिक्षा सबैलाई समान तरिकाले दिने, सबैको पहुँच पुग्छ भने त्यसैलाई विद्यालय शैक्षिक सुशासन भनिन्छ। सुनिश्चित गर्नु नै शैक्षिक सुशासन हो, गर्नु नै शैक्षिक भन्नु विद्यालय सुशासन। विद्यालय सुशासन हो। अब सुशासनको अवधारणा सन् 1989 देखि आएको हो। सुशासन भन्दा बित्तिकै नेपालमा नवौं पञ्चवर्षीय योजनादेखि सुशासनको सुरुवात। कहिलेकाहीँ सोध्छ कुन योजनाबाट सुशासनको सुरुवात गर्यो? नवौं पञ्चवर्षीय योजनाले सुशासनको सुरुवात गर्यो। के आयो? नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 10 महिना 23 गते। जारी। जारी भएको हैन, जारी भएको। त्यस्तै सूचनाको हक सम्बन्धी व्यवस्था फेरि कहिले भयो भन्दाखेरि त्यही 64मै साउनको 5 गते, यही 4 महिना 5 गते, 4-5।
सूचनाको हक सम्बन्धी एनै हो यो पनि व्यवस्था गरेको। ल, विद्यालय सुशासनका तत्त्वहरू। ल, विद्यालयमा सुशासन ल्याउन के के तत्त्व, कस्ता तत्त्वहरू चाहिन्छ? ल हेर्नुहोस्, अब सबभन्दा पहिला सुशासन त्यति बेला हुन्छ जब कानुनी के हुन्छ शासन, कानुनी शासन र वैधानिक व्यवस्था हुनुपर्दछ, बल्ल सुशासन आउँछ, हैन? उत्तरदायित्व र जवाबदेही हुनुपर्छ, जवाबदेहिता, उत्तरदायित्व र जवाबदेहिता हुनुपर्छ, हैन? जनसहभागिता हुनुपर्छ। यस्ता तत्त्वहरू, जनसहभागिता हुनुपर्छ। त्यसपछि विकेन्द्रीकरण, विकेन्द्रीकरण शासन व्यवस्था, शासन व्यवस्था विकेन्द्रीकरण हुनुपर्छ। त्यस्तै गरेर पारदर्शिता हुनुपर्छ। कुनै पनि काम पारदर्शिता मात्रै नभएर दूरदर्शिता, पछिसम्म पनि सोच्नुपर्ने हुन्छ, हैन? त्यसपछि इमानदारिता, सदाचारिता, इमान्दारी भएन, सदाचार भएन भने सबैभन्दा विद्यालयमा अहिले त अब के हो भने विद्युतीय शासन भयो भने सबभन्दा चाहिँ पारदर्शी हुन्छ, हैन? अनि समानता र समावेशिता, सबैलाई समावेशिता भन्नाले विद्यालयमा यसले प्रश्नले के खोज्यो भने तपाईँले धेरै लेखेर भन्दा पनि धेरै बुझ्न पर्ने हुन्छ। विद्यालयमा सुशासन ल्याउन छ भने के के कुराहरू हुनुपर्छ त, हैन? सुशासनका तत्त्व भन्दा बित्तिकै के के कुरा भयो भने सुशासन हुन्छ? इमान्दारी, सबभन्दा पहिला त इमान्दारी भयो, वैधानिक भयो, कानुनी शासन, नीति नियम, शिक्षा ऐन नियम संविधानले दिएको अधिकार प्रयोग गरियो भने त्यसै सुशासन भयो, हैन? त्यस्तै उत्तरदायित्व भयो, जवाबदेही। भोलि मैले विद्यार्थीप्रति म जवाबदेही हुनुपर्छ, राज्यप्रति विद्यार्थीप्रति उत्तरदायी हुनुपर्छ। भोलि पालिका अथवा सम्बन्धित निकायले दिँदाखेरि जवाब दिनुपर्छ, कति नतिजा आयो त, हाम्रो विद्यार्थी विद्यालयमा के के भयो त्यो हुनु पर्यो। अभिभावक विद्यार्थीको व्यापक विद्यालयका कार्यक्रमहरूमा सहभागिता, विकेन्द्रीकरण शासन व्यवस्था भनेको केन्द्रीकरण र विकेन्द्रीकरण, केन्द्रीकृत केन्द्रबाट चाहिँ निर्देशन दिने, विकेन्द्रीकरण तल्लो आफैले चाहिँ उत्प्रेरित हुने। त्यस्तै पारदर्शिता, दूरदर्शिता खालका कुराहरू, इमान्दारिता, विद्युतीय शासन, यस्ता कुरा भयो भने अवश्य पनि के हुन्छ भन्दाखेरि विद्यालयमा सुशासन कायम हुन्छ, विद्यालयमा सुशासन हुन्छ। ठिक छ? ल, छुटेछ भने यसै सान्नुहोस्, अर्को पेजमा जाऊँ है। अब दुईटा शब्द यहाँ केन्द्रीकृत र विकेन्द्रीकृतका कुरा आयो। विद्यालय सुशासनमा यो के हो? केन्द्रीकृत र विकेन्द्रीकृत। केन्द्रीकृत र विकेन्द्रीकृत अवधारणा।
ल, केन्द्रीकृत के हो, विकेन्द्रीकृत के हो? ल, नम्बर 1 मा केन्द्रीकृत शासन व्यवस्था के होला? केन्द्रीकृत भन्दा बित्तिकै सिधै विद्यालय सञ्चालन सम्बन्धी शक्ति, साधन, स्रोत, विद्यालय सञ्चालन सम्बन्धी शक्ति, साधन, स्रोत केन्द्र तहमा निहित हुने, केन्द्रबाट परिचालन हुने के सबै कुरा केन्द्र तहमा निहित हुने शासन पद्धति केन्द्रीकृत हो। भन्न खोजेको यस्तो शासनमा निर्णय जति के गरिन्छ, निर्णय जति केन्द्रीय तहमा, माथि राज्यमा, सरकार होइन, सरकारमा केन्द्रीय तहमा यस्तो शासनमा निर्णय जति केन्द्रीय तहमा गरिन्छ। निर्णय गर्न पर्यो भने तल्लो तहमा केही ल्याइँदैन। विद्यालय सञ्चालन प्रक्रियामा केन्द्रीय निकाय सक्रिय हुने र स्थानीय निकाय निष्क्रिय हुने, सक्रिय हुने र स्थानीय निकायमा कुनै अधिकार नहुने। केन्द्रले जे निर्णय गरेर आयो त्यही मान्ने, हस् हजुर भन्ने, अरू केही छैन, हैन? हस् हजुर भनो, जे जे निर्णय आएछ त्यसलाई मानो, बसो। त्यसलाई भन्छ केन्द्रीकृत शासन व्यवस्था, केन्द्रबाट हुइप लाउने। दोस्रो विकेन्द्रीकृत। ल, यसको ठ्याक्कै उल्टो है। विद्यालय सञ्चालन सम्बन्धी शक्ति, अधिकार, साधन स्रोत विद्यालय तहमा। विकेन्द्रीकृत भनेपछि विद्यालय तहमा, विद्यालय तहमा निहित हुने शासन व्यवस्थालाई विकेन्द्रीकृत शासन व्यवस्था। विकेन्द्रीकृत शासन व्यवस्था केन्द्रीय तहमा नभएर विकेन्द्रीकृत भनेपछि विद्यालय तहमा, हैन? भनेपछि अधिकार स्थानीय तह वा विद्यालयमा हुन्छ। स्लाइसले वा भन्ने जनाउँछ है। गाउँपालिकालाई दिएर चलाउन सक्छ, विद्यालय वा विद्यालयमा हुन्छ, स्थानीय तहमा चाहिँ हो। अब यसमा के हुन्छ? केन्द्रीय तहले आफ्ना अधिकारहरू स्थानीय तहमा हस्तान्तरण, अधिकार प्रत्यायोजन, अरूलाई अधिकार दिने के सबैलाई गर ल भनेर छोडिदिने हैन, त्यही अरूलाई अधिकार दिएर आफू चाहिँ आनन्द बस्ने। ठिक छ? के भन्ने रहेछ कि केन्द्रीकृत र विकेन्द्रीकृत। तपाईँले के बुझ्न पर्यो भने विद्यालय सुशासनमा आएको अवधारणा भनेको यो चाहिँ विकेन्द्रीकृत अवधारणा हो। कुन बेटर हुन्छ, केन्द्रीकृत शासन ठिक कि विकेन्द्रीकृत? शासन व्यवस्था चाहिँ केन्द्रलाई दिले भन्दा आफैले बनाएर नीति नियमहरू बनाएर अधिकार बनाइयो भने आफूले गरेको कामहरू बढी उत्तरदायी जवाबदेही हुन्छ। ठिक छ? ल, अब शैक्षिक सुशासनका लागि नागरिक बडापत्र, अर्को टपिक। शैक्षिक सुशासनको लागि नागरिक पत्र, अर्को हेडिङ है, नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन भन्ने टपिक्स यो 7.2 मा रहेको छ। एकमा अवधारणा थियो। ल के हो? नागरिक बडापत्र। यसमा हामी नागरिक बडापत्र के हो त? नागरिक बडापत्र भनेको सार्वजनिक सेवाका, सार्वजनिक भनेको सबैको साझा, सार्वजनिक सेवाका बारेमा नागरिकलाई सुसूचित गराउन, जानकारी दिन प्रत्येक सरकारी कार्यालय, प्रत्येक सरकारी कार्यालयहरूमा टाँस गरिएको सूचना हो। यो सूचना, पत्र वा प्रतिबद्धता। प्रतिबद्धता हामीले यो भनेर एग्रिमेन्ट गरेको, यो भनेको प्रतिबद्धता नै के हो? नागरिक बडापत्र हो। सार्वजनिक सेवाका बारेमा नागरिकलाई सुसूचित गराउन प्रत्येक सरकारी कार्यालयमा टाँस गरिएको सूचना टाँसिएको फ्ल्यास प्रिन्ट गरेर अथवा लेखेर चाहिँ यो सार्वजनिक बडापत्र राख्नै पर्ने हैन हो। यो भन्दा बित्तिकै यसको सुरुवात सन् 1991 मा कहाँबाट? बेलायतका प्रधानमन्त्री जोन मेजरले गरेका हुन्। गरेका सुरुवात भन्दा बित्तिकै बेलायतका प्रधानमन्त्री जोन मेजर हैन, नागरिक बडापत्र भन्दा बित्तिकै जोन मेजर धेरै जसो सोधिरहन्छ। भने नेपालमा विषम 2056 सालबाट नागरिक बडापत्र राख्न सुरु गरिए तापनि, सुरु चाहिँ 56बाटै गर्यो, गरे तापनि कानुनी मान्यता र व्यवस्था भने 2064बाट भएको। अब नेपालमा यो यहाँबाट सुरु गरे पनि वैधानिक भएन, त्यसकारण हाम्रो उत्तर के हुने भयो? कहिलेबाट? 64 सूचनाको हक जब आयो तब यसले कानुनी मान्यता पायो हैन। हो, कानुनी व्यवस्था तथा सञ्चालन ऐन 2064, यो सूचना तथा सञ्चालन ऐन 2064बाट भएको हो। ल अब के छ? नागरिक बडापत्र अनुसार काम, नागरिक बडापत्र अनुसारको काम, नागरिक बडापत्र अनुसारको नागरिक बडापत्र अनुसारको काम नभई सेवाग्राही, सेवा लिन आउनेलाई सेवाग्राही भनिन्छ है। सेवाग्राहीले सेवा प्राप्त गर्न सेवा प्राप्त गर्न नसकेमा, सकेन भने अब कारबाही हुन्छ। हैन भन्नाले जसले चाहिँ यो गर्न सकेन भने नसकेमा कार्यालय प्रमुख र जसले काम गरेको थियो त्यो जिम्मेवार कर्मचारी उप विभागीय कारबाही हुन्छ। विभागीय कारबाही। त्यो बडापत्रमा जे लेखेको थियो एक दिनभित्रमा चाहिँ नि काम हुने भनेर लेखेको थियो। यदि काम भएन, सेवाग्राहीले काम पाएन, काम गर्न सकेन भने त्यो कार्यालयको प्रमुख र कसले हो, कुन शाखाको काम हो होइन, एउटै फेरि जम्मैले कार्यालय प्रमुख जस्तै नागरिकता फाँटको हो कि अथवा प्रशासन फाँटको हो कि विद्यालय शाखाको हो कि कुन शाखाको, हामी पालिकातिर गइयो भने पनि योजना शाखाको हो कि त्यो जिम्मेवार कुन कर्मचारी थियो त्यो जिम्मेवार हो। जिम्मेवार कर्मचारी उप विभागीय कारवाही हुन्छ, विभागीय कारवाही हुने। त्यस्तै फेरि नागरिक बडापत्र अनुसार सेवा प्राप्त गर्न नसक्दा सेवाग्राहीलाई हानि नोक्सानी भएमा सेवाग्राहीले क्षतिपूर्ति पाउने। अब मानौँ सपोज कहीँ जान थियो, तपाईँ चाहिँ नि तपाईँको सपोर्ट फ्लाइट थियो, तपाईँको श्रम चाहिँ गर्नुपर्ने थियो, निश्चित समयभित्र दिनपर्ने थियो, दिएन, इनकेस तपाईँको फ्लाइट मिस भयो भने क्षतिपूर्ति दिन पर्यो, होइन? तपाईँ कहीँ जान पर्ने थियो, तपाईँले चाहिँ अब 3 दिनभित्रमा पेस गरेपछि सबै डकुमेन्ट भएपछि 3 दिनभित्रमा हुने भन्ने हो, त्यही अनुसार हामीले 3 दिनसम्ममा आउँछ भनेर चौथो दिनको योजना बनाइयो, त्यो भएन समयभित्र भने क्षतिपूर्ति पाइयो। नोक्सानी कति भएको छ त्यो विवाद। ल, त्यस्तै गरेर नेपालमा पहिलो पटक डिजिटल नागरिक बडापत्रको सुरुवात 2073बाट भएको। डिजिटल चाहिँ 73बाट डिजिटल भयो। अनि अडियोको माध्यमबाट पनि तेह्रथुमबाट पहिलो पटक अडियो प्रविधिमा आधारित अडियो प्रविधिमा आधारित नागरिक बडापत्रको सुरुवात पनि 2073 सालमा जिल्ला प्रशासन कार्यालय तेह्रथुमबाट भएको थियो। तेह्रथुमबाट, तेह्रथुम जिल्लाबाट यो चाहिँ जिल्ला प्रशासनबाट अडियो के हामी ब्याङ्कमा जाँदाखेरि टोकन यति नम्बरको token number counter 3, token number 0 C1002, counter number 3 भने जस्तै अडियोबाट के 73 यो तेह्रथुमको जिल्ला प्रशासनमा अब दिनभरि अडियो बज्यो बजै गर्ने, त्यसलाई भन्छ अडियो प्रविधि, होइन? डिजिटल प्रविधि भनेको त्यो चाहिँ डिजिटल बोर्डमा आइरहने, अब फ्ल्यास प्रिन्टमा त 64बाट वैधानिक रूपमा नेपालमा सुरुवात भएछ भन्ने कुरा जानियो। जानियो? अब यसको महत्त्व हो। ल यहाँसम्म क्लियर हुनुहुन्छ नै? ल रेस्पोन्स गर्नुहोस्। राम्रो छ, ठिक छ। ल ल हेर्नुहोस् है, म एकचोटि फेरि तपाईँलाई यहाँबाट हामी रिपिटेसन गर्छौँ। हामी एकाइ 7 पछि जोडिने साथीहरूले पनि एकदम क्लियर भएर जानुपर्छ है। अब हामी एकदम तीव्र गतिमा हाम्रो पढाइ अगाडि बढ्छ। तपाईँले यो कुरा भोलि आउँदा पुरै चाहिँ जानेको हुनुपर्छ। रफमा सार्ने, सफमा सार्ने। शारदाजी केही दिन डिमो होइन, यो सधैँ यही डिमो हो हाम्रो त, प्रत्येक दिन। आज बरु अलिकति अलि थोरै पट्टिया छ, आज अलिकति थोरै पट्टिया छ है। नयाँ साथीहरू पनि हुनुहुन्छ, हामी जिरो लेभलबाटै छौँ। हामी यहाँ अब तपाईँको जिरो लेभलबाट आज पुरै सुरुवात, बिल्कुल नयाँ कक्षा हो भन्ने कुरा यो चाहिएन। यहाँबाट ल हेर्नुहोस्, एकचोटि रिभिजनमा जाऊँ फेरि। हाम्रो टपिक्सले पहिला के भनेको छ, शैक्षिक सुशासन र नेतृत्व भन्ने हाम्रो टपिक छ। त्यस अन्तर्गत हामीले शैक्षिक सुशासन, सुशासन भनेको असल शासन हो। यहाँ पहिला हामी जिरो लेभलबाटै गएका छौँ है। सुशासन भनेको असल शासन हो। असल शासन फेरि कस्तो हो त भन्दा जनताको हितको लागि, जनताको कल्याणको लागि, जनतालाई जनताद्वारा जनताका लागि जनताले गर्ने शासन असल शासन हो भनेर तपाईँले पढ्नु भएको थियो। अथवा आम जनताको हित अभिवृद्धि गर्ने कार्यमा समर्पित शासकीय व्यवस्था जसले शासन गर्छ, जनतालाई अगाडि राखेर। अहिलेको सरकार असल छैन, जम्मै भ्रष्टाचारमा लिप्त छ हो। अब हामी फेरि विद्या शैक्षिक भनेपछि हामी स्कुलमा आउनुपर्छ। स्कुलमा आउँदा पनि एकदमै सबै विद्यार्थीहरूलाई समान व्यवहार गरेर गुणस्तरीय शिक्षा दिने, सबैलाई उत्तरदायी बनाउने, कसैलाई हेला कसैलाई पाखा गर्ने, कसैलाई हेलाको दृष्टिकोणले नहेर्ने, सबैलाई समावेश गर्ने कुरा चाहिँ यो विद्यालय सुशासन रहेछ भने यो विश्वमा हेर्ने हो भने 1989बाट सुरु भएको देखियो, तर नेपालमा यसलाई चाहिँ नवौँ पञ्चवर्षीय योजना, नवौँ योजना भनेकै पञ्चवर्षीय योजना 2064बाट यो सुरुवात भएको देखिन्छ। र सुशासन व्यवस्था तथा सञ्चालन ऐन भनेर 2064 आएको छ। त्यसै गरी सूचनाको हकले पनि सूचना सार्वजनिक र सरकारका विषयमा सूचना माग्ने र पाउने हक हुनेछ भनेर फेरि 64मा आएको छ। भने यो सुशासन हुनलाई के हुनुपर्छ तत्त्व भनेको त्यही हो हैन। सुशासन हुनको लागि जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, असल शासन हुनुपर्छ, विद्युतीय शासन हुनुपर्छ भन्न सकिन्छ हैन। एकदम छिटो छरितो काम हुनुपर्छ, त्यो भयो भने त्यसै सुशासन हुन्छ भन्ने कुरा यहाँ हेर्ने हो। त्यसपछि यो सुशासन भन्दा बित्तिकै दुईटा, यो केन्द्रीकृत र विकेन्द्रीकृत के हो भन्ने त्यो भित्र केन्द्रबाट माथिबाट नीति नियम बनाउने, ल तल फलो मात्रै गर भनेर भन्छ भने त्यो केन्द्रीकृत, सबै शक्ति तल केही नहुने, सबै अधिकार तिमीहरूलाई छ, ल राम्रो गरेर देखाऊ भनेर सबै तपाईँलाई अख्तियार दिन्छ भने त्यो चाहिँ के हुन्छ, तपाईँले घरमा अराएको मात्रै काम गर्नुहुन्छ, अब जम्मै चाहिँ बाले जे भन्नुहुन्छ, ल बाबु तिमीले जे जे अराएको छ त्यही त्यही काम गर्यो भने त्यो शक्ति बामा भयो। बाले ल छोरा तँ पनि जिम्मेवारी होस्, तेरो पनि भविष्य छ, यो चाहिँ तैँले गर्नुपर्छ, ल जसरी हो तैँले नियम बना, टाइम टेबल बना, ल जसरी हो गर्नुपर्छ भनेर तपाईँलाई अधिकार दियो भने त्यो चाहिँ विकेन्द्रीकृत, केन्द्रीकृत र विकेन्द्रीकृत बुझ्नु होला। त्यसपछि नागरिक बडापत्र, यसबाट एउटा प्रश्न कन्फर्म सोध्छ, नागरिक बडापत्र हैन, नागरिक बडापत्र। अब सार्वजनिक सेवा नागरिकलाई सूचित गराउने, सूचना दिने हो कि नागरिक बडापत्र भनेको हाम्रो अफिसबाट यो यो सेवा हुन्छ भनेर नागरिकलाई सूचना दिने। बेलायतका जोन मेजरले सुरु गरेका, नेपालमा 56बाट राखे पनि वैधानिक रूपमा 64बाट राखेका सेवाग्राहीलाई यो एकदमै लाइन बाई लाइन जान्नु होला, जति चाहिन्छ त्यति पढेका छौँ हामीले, यहाँ फाल्टु कुरा पढ्दैनौँ। अब हाम्रो फोकस भनेको ओन्ली लाइसेन्स हो। लाइसेन्समा हामीले चाहिने जति कुरा पढ्छौँ, तपाईँले तसर्थ यहाँ पढेका कुराहरूलाई चाहिँ छोड्न पाउनुहुन्न, मजाले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। भोलि आउँदा तपाईँलाई सोधेर मात्रै म अगाडि बढ्ने हो। आजसम्म पढेका लाइसेन्सका कुराहरू पनि थिए, लाइसेन्सका कुरा पनि थिए। अब हामी आजबाट चाहिँ टोटल्ली अब पढेका कुरा नपढेका कुरा सबै फेरि पढ्छौँ, फेरि पढ्छौँ भनेपछि हामी टोटल्ली अब लाइसेन्समा फोकस ओन्ली। ल, अब यो चाहिँ नागरिक बडापत्रका कुराहरू। नागरिक बडापत्रको सुरुवात कोहीले गरेका थियो भनेर सोधेको छ, कसले गरेका थिए भनेर सोधिसकेछ एकचोटि। एकचोटि चाहिँ नागरिक बडापत्र अनुसार काम कारबाही नभएमा कसलाई विभागीय कारबाही हुने व्यवस्था छ तलका मध्ये भनेको छ। कार्यालय प्रमुख र होइन, कार्यालय प्रमुख र कसलाई सम्बन्धित कर्मचारीलाई विभागीय कारबाही हुनेछ। नेपालमा नागरिक बडापत्रको सुरुवात कुन योजनाबाट सुरु भएको भन्छ। अझै यो उजुरी र गुनासो व्यवस्थापन कति दिनमा गुनासो पेटिका खोल्नुपर्छ भन्ने कुरा पोहोर माविको निमाविको सबै यहीँ सोधेको थियो। ल, तपाईँले यो भोलि यसलाई रफमा लेख्नु होला, सब बनाउनु होला, मजाले चाहिँ पढेर आउनु होला, पढेर आउनु होला। यो तपाईँलाई भोलि सोधेर बल्ल अगाडि बढिन्छ है हाम्रो रेगुलर क्लास। ल, अब हामी रफ्तारमा जान्छौँ, अब हामी एउटै रोमा जान्छौँ। अब तपाईँको चाहिँ यो तयारी गर्नमा यी कुरा भोलि आउँदा ए पढिनँ भ्याइनँ मैले फुर्सद पाएन, यो तो बहाना हुने छैन। ल, सुरुबाट लास्टमा देखाइदिन्छु विकासजी। ल, यो सुरुको यो गफ मात्रै, यो चाहिएन तपाईँलाई। यहाँबाट हामी सुरुवात गरियो। चारवटा प्रश्न यो युनिटबाट आउँदो रहेछ। हामी 3 दिन 4 दिनमा यो युनिट सक्छौँ, त्यसपछि यो युनिटका क्वेसन गर्छौँ, त्यसपछि अगाडि जान्छौँ। यो तेस्रो पेज छ भने यो चौथो पेज छ। हस्, आजलाई गुड नाइट। बाँकी कुरा।